नमस्ते, मेरो नाम चाहिँ पुरमोहन बस्नेत। म पेसाले मौरी किसान हो र विगत 17 वर्षदेखि जैविक विविधता संरक्षण सम्बन्धी काम गरिरहेको छु। यो मैले पनि नेपालमा किसानहरू शहीद भएका छन् कि छैनन्, किसानको योगदानलाई राज्यले चाहिँ त्यो उनीहरूको योगदानलाई चाहिँ अन्य राजनीतिक दल अथवा अन्य सङ्घ संस्थामा आबद्ध भएकोलाई चाहिँ जानेर जे भयो शहीद भन्ने, तर किसानको हकमा चाहिँ एकदम विरलै पाइन्छ। त्यसमा केही नगण्य मात्रामा मात्रै शहीदहरू भएको अथवा किसान शहीद भन्ने चाहिँ गरेको पाइन्छ। अब यो चाहिँ हामीले के गर्यौँ भने नाराको रूपमा मात्रै शहीद बनाएर त्यसपछि उहाँको नाममा काम केही नगर्ने, तर उहाँको नामलाई मात्रै भजाउने काम, भजाउने यस्तै गोष्ठी गर्ने अनि त्यसपछि विभिन्न कार्यक्रम गरेर चाहिँ मनाएको देखिन्छ। यहीँ हामी नजिकै छिमेकी राष्ट्रमा गयौँ भने यस्तै किसान शहीदको नाममा ठुल्ठुलो प्रोजेक्टहरू राज्यले यति ठुला अनुसन्धान अध्ययन अनुसन्धानहरू गरेको छ कि जो विश्वलाई नै त्यो चकित हुने खालका चाहिँ कामहरू गरिरहेछ। यो हाम्रो नेपालमा चाहिँ त्यो सम्बन्धी चाहिँ काम गरेको चाहिँ देखिँदैन। म पनि यो रैथाने लोपोन्मुख प्रजातिका विभिन्न यो 6वटा कम्पोनेन्ट छ, 6 कम्पोनेन्टमा सबैभन्दा मेरो महत्त्वपूर्ण विषय त मौरी र मौरी प्रजाति छ। त्यसका 6वटा विधाका सबै चाहिँ त्यो संरक्षण गरिरहेको छु त्यो भूगोल अनुसारको। र हामीले जङ्गली धान पनि संरक्षण गरेका छौँ र अहिले जङ्गली धानको चाहिँ विश्व बजारमा 1 किलो चामलको $22 सम्म त्यो मूल्य छ त्यसको। यो लुम्बिनी प्रदेशमा प्रशस्त छ, तर लुम्बिनी प्रदेशमा प्रशस्त छ भनिरहँदा सम्बन्धित निकाय होस्, स्थानीय सरकार होस्, कसैले पनि त्यसमा चाहिँ चासै छैन कि। अब चासो नभएपछि एकजना मान्छेको चासोले त्यसलाई चाहिँ कतिसम्म संरक्षण गर्न सकिन्छ, कतिसम्म अगाडि बढ्न सकिन्छ भने विगत 5 वर्ष जति लागिरहेको छ, अहिले गरि पनि रहेको छौँ। हो, यस्ता जो हाम्रा शहीदहरू हुनुहुन्छ उहाँहरूको नाममा त्यस्ता कार्यक्रमहरू ल्याएर अध्ययन अनुसन्धान गऱ्यौँ भने यो उपलब्धिमूलक होला भन्छु म चाहिँ। तर यही फुलमाला चढाउने, वर्षमा एकचोटि सम्झिने अनि त्यसपछि यस्तै कार्यक्रम र गोष्ठी गर्ने हो भने त्यसको कुनै पनि औचित्य नहोला भन्ने लाग्छ। उहाँको बारेमा त विभिन्न प्रकारका अध्ययन अनुसन्धान हुनु पर्यो। यसमै विभिन्न भनौँ न कृषि सम्बन्धीका अध्ययन अनुसन्धान भएर बाहिर आयो भने उहाँको आत्माले पनि शान्ति पाउने यो कुराको पनि अझै बढी महत्त्व होला। तर हामीले यही यस्तै भनौँ न कागजी जस्तो मात्रै गऱ्यौँ भने न उहाँको आत्माले शान्ति पाउला, न चाहिँ अब हामीले यो जो गर्न खोजेको उद्देश्य हो त्यो पनि परिपूर्ति नहोला। म त समग्रमा के भन्छु भने उहाँहरू चाहिँ एउटा कुनै सङ्घ संस्थाको नभएर राज्यको सम्पत्ति हो। जस्तै किसानले चाहिँ आन्दोलन गर्नुपर्छ, किसान पनि एउटा जो त यो सबै जीव जगतलाई नै बचाउने किसान छ, तर किसान जति अपमानित चाहिँ यो हाम्रो देशमा चाहिँ कोही पनि छैन। किसानले नै आत्मदाह गर्नुपर्ने, किसानले नै चाहिँ ऋण बुझाउन नसकेर अब उहाँ कहाँदेखि हिँडेर काठमाडौँ आउनुपर्ने, विभिन्न किसानले भोगेका त्यो क्रियाकलाप देख्दा चाहिँ किसान सबैभन्दा अभागी छ भन्ने लाग्छ। यो मेरो आफ्नो अनुभवको कुरा गरेको हुँ। र यहाँ बजारमा पनि केही बेच्न ल्याउँदा पनि किसानले भोगेको त्यो कुरा कुनै रेस्टुरेन्टमा गयो अथवा दारू पसलमा गयो भने बोनस दिएर छोड्ने हाम्रो समाज, यहाँ आएर 10 रुपियाँकोमा पनि 5 रुपियाँ अझ घटाइदिए भन्छ त्यो किसानसँग। त्यो एकदम अचम्म लाग्छ म चाहिँ। अनि दिनभरि चाहिँ हामी चाहिँ सबभन्दा त बढी किसानहरू यो उहाँहरूको पालामा चाहिँ पुरुषहरू किसानमा बढी थियो। अब अहिलेको सर्वेक्षणले पनि महिलालाई बढी देखाइरहेछ। झन्डै हामी 70देखि 80% चाहिँ किसानमा महिला, त्यसमा पनि ज्येष्ठ नागरिकहरू छौँ। अब अहिलेको पुस्ता त कृषिमा आउनै चाहँदैन। यो नयाँ पुस्तालाई कृषिमा कसरी ल्याउने भन्ने चाहिँ हामीले यस्तै सम्मानित व्यक्तिहरूको नामबाट युवाहरूलाई आकर्षण गर्न सक्यौँ भने यो कृषि पेसा रहला, नत्र यो कृषि पेसा त बिस्तारै यति दलदलमा फसेको छ कि त्यो आउन नै गाह्रो छ। त्यो त्यहाँबाट कसरी निस्किने भन्ने कुरा नै अब यहाँ यो भन्दा त कृषि एकदम छ, जो कृषिमा भित्रैदेखि गएर अध्ययन अनुसन्धान जसले गरेको छ अथवा जो लागेको छ त्यो व्यक्ति चाहिँ निल्न ओकल्नुको भएको छ कि।
उसले पेसा पनि छोड्न सक्दैन। अब मेरो 17 वर्षको मौरीमा जानेको ज्ञान त्यो कसैले लिन पनि चाहँदैन। अब मेरो आफ्नै घर परिवारबाट हुन्न भने त बाहिरकोले कसले लिने, राज्यले त यसका कुरै नगर भन्छ, त्यो लिने चाहना त छैन। तर मसँग अथाह भएको ज्ञान कसैलाई दिने ठाउँ छँदै छैन। हो, यस्ता ज्ञानहरू दिने ठाउँ यस्ता विभिन्न महापुरुषहरू अथवा यी शहीदहरूको नाममा भएका संस्थामा चाहिँ त्यो लगेर राख्ने ठाउँ के। हामी चाहिँ किताब पढ्यौँ पढ्यौँ अनि किताब पुरानो भयो हामीलाई मन लागेन भने हामी पुस्तकालयमा लगेर थुन्क्याउँछौँ अथवा पुस्तकालयमा सुरक्षित भनेर दिन्छौँ। तर किसानले सिकेको ज्ञान लगेर कहाँ लगेर राख्ने भन्ने भयो कि। हाम्रा परम्परागत ज्ञान यति धेरै छ, त्यो चाहिँ अन्य मुलुकहरूले त्यो ज्ञान लिएर चाहिँ विकास गरेर अहिले बहिले भनौँ न हाम्रो सामान्य यो दिगो कृषिलाई पर्माकल्चर भनेर लग्यौँ, त्यो केही पनि छैन। हाम्रो पिता पुर्खाले गरेको कामलाई चाहिँ त्यसले चाहिँ त्यहाँ नयाँ नाम दिएको छ, त्यही हिसाबले काम गरेको छ। तर अब यो अहिले चाहिँ हामी विभिन्न कृषि पेसामा लागिरहेको मान्छेलाई आकर्षण गर्नको लागि यस्ता अगुवा किसानहरूको नाममा विभिन्न प्रतिष्ठान अथवा अनुसन्धान केन्द्रहरू बनाएर किसानसँग सुरक्षित हुन नसकेको ज्ञान यस्तो ठाउँमा लगेर राख्न सक्ने यो जीवित सङ्ग्रहालयको रूपमा अथवा यसलाई चाहिँ कसरी बनाउन सकिन्छ यसबारेमा बृहत् छलफल गरेर उहाँ जस्ता राम्रा किसानहरूको नाममा किसानसँग भएको ज्ञान, त्यो ज्ञानलाई चाहिँ सुरक्षित गर्ने स्थान प्रत्येक हाम्रो 10वटा जिल्लाहरूमा, जस्तै अहिले हामी त ज्ञान केन्द्र भनेका छौँ, ज्ञान केन्द्र भनेको त नाम मात्रै ज्ञान केन्द्र छ, त्यो केही छैन ज्ञान। त्यहाँ ज्ञान नभएको ठाउँलाई हामीले ज्ञान केन्द्र भनेका छौँ, जहाँ कृषिको कुनै कुरा पनि गरिरहेको छैन कृषि सेवा केन्द्र भनेका छौँ, जहाँ कृषिको कुनै पनि सेवा पाइँदैन। अब यी कुरालाई चाहिँ यस्ता हाम्रा महान कृषि अगुवा हुनुहुन्छ, उहाँको नामबाट यो कुरा गर्न सक्न पाए उहाँको आत्माले पनि शान्ति पाउने र हामीले यो गरेको छलफल, हाम्रो उपस्थिति, हामीले दिएको समय चाहिँ सदुपयोग हुन्छ कि भन्ने लाग्छ। मैले यति नै भने। यसको लागि यो बोल्ने ठाउँ दिनुभयो। मैले त उहाँको नामै सुनेको रहेछु, आज यति गर्व लाग्यो एउटा किसानले किसान शहीद भनेर नाम सुन्न पाउँदा। हामी यहीँ नजिकै बाँसगाडी चोकमा एउटा किसान चोक भनेर बल्ल बल्ल किसानले बनाएको थिए, त्यहाँ अहिले बुझ्दा यो किसान चोक हुँदैन भनेर फेरि बाँसगाडी चोक बनाइदियो। यो किसानको मन त कति दुखाउँछ कि। अब यो त भन्दा सामान्य छ, तर धेरै चोट परिरहेको कि किसानलाई विभिन्न कारणले। यो कुरामा चाहिँ हामी सबैको ध्यान जाओस् भन्ने आग्रह गर्छु। जय कृषि, धन्यवाद।